कति राम्रो राम्रो हो, केटा भए मै उडाइदिन्थेँ। बिजोग हो बिजोग। हाम्रो चाहिँ र्याली सकियो। अनि आज सम्पूर्णलाई ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु फर्स्ट अफ अल त। र आज मेरो भ्लग चाहिँ यहाँ सुरुवात भइसकेको छ र हामी सबजना चाहिँ र्याली जानको लागि रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। र भर्खर गुम्बामा धुप पनि बाल्यो, अघि भर्खर आइपुगेको, लगभग अहिले बिहान 9 बजेको छ। 9 बजेबाट नयाँ दिन नयाँ भ्लगको सुरुवात भइसकेको छ। ह्याप्पी बुद्ध जयन्ती सम्पूर्णलाई। गुरुहरू सहित सबजना रेडी हुनुहुन्छ। हामी चाहिँ र्याली लागेको है अब। ल, हाम्रो र्याली चाहिँ प्रस्थान हुने समयमा छ र हाम्रो भाउजू हुनुहुन्छ यहाँ। हेलो भाउजू, नमस्ते। ल, हाम्रो चाहिँ र्याली ठ्याक्कै अब यहाँबाट प्रस्थान हुनमा ठ्याक्कै रेडी भइरहेको छ। दुई लाइन रहेर, यता एक लाइन छ, यता एक लाइन छ है। उहाँ गार्डहरू पनि आउन लाग्दै हुनुहुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै बौद्ध एक कोर लगाएर हामी फर्किँदैछौँ अब। फेरि यहाँबाट एक कोर लगाउनुपर्छ।
हुन्छ।
हामीले ठ्याक्कै बौद्ध चाहिँ एक कोर लगाइसक्यौँ है, बौद्ध कोर। अब महाबौद्ध, बौद्ध कोर लगाइसकेपछि अब हाम्रो भनेको चाहिँ अर्को बुद्ध कोर लगाउनु हुन्छ। एक वर्ष हाम्रो ब्यानर बोक्नु हुने ब्युटिफुल मान्छे, यहाँ पनि अर्को ब्युटिफुल मान्छे। हेलो भन्नु त। हाम्रो ब्यानर बोक्नु हुने दुईजना। ह्याप्पी बुद्ध जयन्ती है। हात गलिसक्यो होला, गल्यो भने भन्नु है चेन्ज गर्नलाई। ल, हाम्रो चाहिँ अब ठ्याक्कै यो हामी अहिले चाबेलदेखि यतापट्टि छौँ। अब यहाँबाट फेरि नेक्स्ट हामी यो भित्र छिर्नेछौँ कोर लगाउनको लागि। आज हाम्रो यो र्याली चाहिँ मेन कोर लगाउनको लागि हो। कोर लगाउँदा लगाउँदै यो त छिर्दैन होला। हामी चाबेलको रोड कटेर पनि अब फेरि सुकेधारा गुम्बातर्फ लाग्दैछौँ। अब यहाँबाट पनि बिचमा एउटा गुम्बा छ भन्नुभएको थियो, मेबी त्यहाँ जान्छौँ होला। मजा आइरहेछ। लाइफमा फर the first time यसरी र्याली हिँड्दैछु। यतिजना मान्छेहरूलाई हेरिरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ, अलिक अक्वर्ड पनि लाग्दो रहेछ। जे होस्, आजको दिनको सुरुवात खतरा भयो। मेरो पछाडि देख्न सक्नुहुन्छ, यति धेरै मान्छे छ, हामी लगभग 50जना जति होला। र यसरी र्यालीमा म हिँड्न पाउँदा चाहिँ धेरै मजा लागिरहेको छ। रोडै पुरै क्याप्चर गरेर हो। कहिले एक्सपिरियन्स गरेर कस्तो खतरा आउँदो रहेछ त्यो, नेभर एक्सपिरियन्स, आज एक्सपिरियन्स गर्न पाएँ त्यो कुरा। खुसी लागिरहेको, नयाँ नयाँ कुरा एक्सपिरियन्स गर्न पाउँदा एकदम राम्रो लागिरहेको छ। र आज बुद्ध जयन्तीको दिन, बुद्धको नाम लिएर यसरी हिँड्न पाउँदा पनि खुसी पनि लागिरहेको छ, एकदमै एकदम खुसी लागिरहेको छ। र मर्निङमा यस्तो सुरुवात, चोखो मुखबाट यस्तो राम्रो सुरुवात पनि भयो आज, एकदमै मजा लागिरहेको छ है मलाई चाहिँ। साढे हेलो, ह्याप्पी बुद्ध जयन्ती। हाम्रो चाहिँ र्याली सकियो। हामी अनि एक मजाले बुद्ध के अरे उताबाट कोड, मेरो क्यामेरा पनि स्क्र्याच भयो जस्तो छ, क्यामेरा स्क्र्याच भएछ। हामी सबजनाले बौद्ध कोट लगाएको छौँ। यहाँको पनि मजाले कोट लगायौँ। बौद्धदेखि उतापट्टि सानो स्तूपाको पनि कोट लगायौँ। कोट लगाएर हामी सबजना चाहिँ आइसक्यौँ अहिले गुम्बामा। फर the first time लाइफमा यसरी र्याली फिल गर्नु पाएको एकदमै मजा भयो है। कहिले पनि यसरी र्याली हिँडेको थिएन, त्यही माथि यस्तो जयन्ती, बुद्ध जयन्तीको दिन है, र्याली देख्न चाहिँ देखेको थिएँ, हिँडेको थिएन। कस्तो रमाइलो हुँदो रहेछ, कस्तो खुसी पनि लागिरहेको, रमाइलो पनि भइरहेछ। यता सबजना बसिरहनु भएको छ, अब खाजा खानुहुन्छ होला। हेलो दाई,
Hello, thank you. Thank you.
Happy Buddha Jayanti.
Thank you, Lakshmi.
Chitrabahadur भने त निगुरेको चित्रबहादुर चित्र त होइन नि है?
Having your help for the Buddha Jayanti.
चित्र भनेको त निगुरेको चित्र त होइन नि अब, होइन?
ए खासमा यहाँ चाहिँ लामा गुरुहरूलाई हाम्रो यसरी दक्षिणा उठाउने रहेछ यहाँनिर। वहाँनिर भित्र पूजा गरिरहनु भएको छ,
ए पोखराको,
धन्यवाद,
त्यहाँपछि पूजा हुन्छ नि त।
ए मकको साथी।
सो मैले पनि 100 रुपियाँ चाहिँ दक्षिणा राखेँ, त्यही भन्दै
ल ल, म चित्रको।
धन्यवाद।
हुनुहुन्छ दाइले।
ल ल, यो टेलिफोन त
शुभ रहोस्, यहाँको सुख शान्ति समृद्धि रहोस्।
हजुर
नानी,
यो टेलिफोन मैले सेभ
हजुर
मेरो प्यारी बहिनी,
गरिराख्छु।
हजुर
धेरै धेरै धन्यवाद। तिम्रो जस्तो नाम छ त्यस्तै सदा सुख शान्ति समृद्धि रहोस्, सुख शान्ति
हजुर, धन्यवाद दाइ,
बिर्सिसक्यो
समृद्धि रहोस् है,
धेरै धेरै धन्यवाद।
तर अहिले थाहा भयो नि त।
हजुर हस् दाइ, हस् दाइ, thank you.
उत्तरोत्तर प्रगति रहोस् हाम्रो। Thank you, thank you so much.
हस् दाइ, thank you भन्दा नि यो त सानो सहयोग पनि हामी सबैको होइन।
phone त पछि जाना पनि भइसक्यो।
गुम्बा हाम्रो गुरुहरू यो पूजा हाम्रो लागि लगाएपछि त है यतिको। हाई भाउजू, टेक दाइ, हाई। बाँसको झन्डाको उयसमा पुग्नु भयो होला, यो झन्डाको उयो पुग्दै हिँडिरहनु भएको छ। सेडेन गुरु हाई। सबजना अब चाहिँ यहाँ पूजा भइरहेको छ। फेरि उताबाट र्यालीबाट आएर बिहान पूजा गर्थ्यो, अनि फेरि बिहान पूजा चाहिँ मैले भ्याइनँ, अब र्यालीबाट आएर फेरि पूजा हुँदो रहेछ, त्यही पूजा गर्दै हुनुहुन्छ। पैसै पैसा दाइसँग, पैसै पैसा, एभ्रिवेयर मनी। दाइले हेल्प गर्दै हुनुहुन्छ पैसा उठाउन लागि। यता पनि पैसा छ। गुरुङहरू सबै धनी छ है हाम्रो सैमल गाउँको गुरुङहरू सबै खतरा खतरा धनी।
धनी छ, धनी धनी धनी।
भाउजू गन्दै हुनुहुन्छ टक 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 लाएर। ल हाम्रो चाहिँ पूजा सम्पन्न भएर अब पुस्तक ढोक्ने पालो भएको छ। सबैजनाले पुस्तक ढोकिरहनु भएको छ यताबाट। अब म पनि अब यो कन्जाकोमा किन हतार गर्नु भनेर अब म पनि पुस्तक ढोक्नुको लागि रेडी भएर बसेको छु। पुस्तक ढोकिन्छ यसरी। पूजा सम्पन्न भयो हाम्रो चाहिँ। बिजोग हो बिजोग। सुनिल दादाले साकेला जाम, आज साकेला रहेछ नि त, साकेलाको पनि सबैजना शुभकामना। साकेला जाम भनेर हिँडेको, पानी परेर बाटोमा अब भिजेर एकछिन यहाँ बसेँ वेट गरेर, अब बाँकी कति भिज्छ थाहा छैन। दादा उहाँ हो है मलाई लिएर आउनुहुने चाहिँ साकेला हेर्नको लागि। हाम्रो ग्याङ हिँड्दैछ, यस्तो छ पारा पानी परेर। जिन्दगीमा पहिलोचोटि साकेला हेर्न नि आइयो दादाले गर्दा। अनि मैले फेरि के जुगाड लगाएँ होइन, म गुरुङ ड्रेसमा छु है, राईको हुलमा अब गुरुङ ड्रेस लगाएर कसरी बस्नु होइन। मैले के गरेँ भने घरेला थिएँ त्यो निकालेँ अनि सल यसरी बेर्ने राइनी भइदिएर क्या ठाउँको ठाउँ। अब गाह्रो अझ अड लाग्यो, म एउटा मात्र गुरुङ यत्रो राईको हुलमा कागको हुलमा बकुला जस्तो फिल भइरहेको छु नि त। आम्मा के साह्रो राइनीहरू कति राम्रो राम्रो हो, केटा भए मै उडाइदिन्थेँ। चुरुक चुरुक गरेको बाफ्रे, त्यही माथि झन् कल्चर ड्रेसमा के हेरि नसक्नु, आँखै हटेन अरे के। यो सल्लाहको रूपमा चाहिँ क्या दामी सिनमा रहेछ ठ्याक्कै। साकेला लाग्नै पर्ने ठाउँमा रहेछ। ल सम्पूर्णमा साकेलाको एकदमै धेरै शुभकामना। म राई नभए पनि नेपाली भएर माया छ सबैमा, खुसी लागिरहेको छ। साकेला एटेन्ड गरेँ म पनि समहाउ, थिएन प्लानिङ तर भयो।
आज जिन्दगीमा सबै कुरा पहिलोचोटि गरेको छु मैले। र्याली पनि फर्स्ट टाइम, बुद्ध जयन्ती पनि पहिलोचोटि मनाएको, साकेला पनि फर्स्ट टाइम आएको।
साकेला, साकेला।
जतिचोटि देखायो त्यतिचोटि साकेला कि साकेला। जाडो चाहिँ भयङ्करै भयो अब चाहिँ।
हेलो दाजु।
हुने भए त हान्नुहुन्थ्यो, तर के गर्नु, गाह्रो छ। बढ्नु भएको त्यही।
सबैलाई नमस्ते। अब
ल, साकेलाको शुभकामना दाइलाई। खुसी लागिरह हाम्रो दाइ बा।
म त हराएछु, म त
को अनि ग्रुप एक्लै हुनुहुन्छ? एक्लै?
होइन, छ।
ए, आज यस्तो हुलमुलमा पनि धेरै चिनेको मान्छे भेटिरह यत्तिकै एक्कासी।
हराएछु क्या म।
हस् दाइ, ल। के हो, गाउँको मान्छे टन्नै भेट्यो त, अन्जान अन्जानमा धेरैजना, धेरैजना मान्छे अन्जान अन्जानमा भेटिरह कि कस्तो यस्तो ग्रुपमा नि भेट भएको त नि। जस्ट एट होम, टाउको समाति समाति। दादाले ल्याइदिनु लाग्नुभएको। अब मैले पुऱ्याएर फेरि फर्किनुहुन्छ दादा चाहिँ। बिहान कहिले उठेन, मन्दिर उठेर आयो। यहाँ पनि त्यही एकदम साकेला भनौँ कि बुद्ध जयन्ती भनौँ कि दह्रो चलिरहेको छ। खाली पेटले गर्दा जाडो फेरि हो। त्यो दादा पनि जानु भइहाल्यो। अनि अब चाहिँ म यहाँ टक्क माम पकाएर खान लाग्दैछु, तरकारी पाक्दैछ यहाँनिर। अनि अब यस्तै हो, कस्तो लास्ट टाउको दुखेको छ, यस्तो भयानक दुखेको छ, यो पुरै यस्तो दुई फक्लेटा भएर झरे जस्तो फिल भइरह है। ठुलो स्वरले बोल्न पनि सकिरहेको छैन, इभन बोल्न पनि मन छैन। अब यो कपडा उतारेर मुख धुनु त झन्। सो अब चाहिँ फ्रेस सेस भएर माम पाकिसकेपछि माम खान्छु, टक्क सुत्छु म। लास्टै गाह्रो भयो, लास्टै। त्यो हिँड्यो पनि एकदमै धेरै, चिसो पनि भयो, व्रत भएको कारणले केही खाएकै थिएन बिहानदेखि, फलफुलहरू चाहिँ थोरै थोरै खाइरहेको थिएँ। सो यहाँ आजको भ्लग यहीँ नै सकाउँछु। Bye bye, see you in next video है।
तले।